तैँले मलाई पहिलेको जस्तै सोझो सम्झेकी होलिस्, अब त म सोझो छैन। जहिले तैँले बुहारीलाई हामीलाई हेप्ने गर्थिस्, अब तैँले हेप्न सक्दैनस्। तैँले मलाई यो पोटाले बजाइस् होइन, तँलाई यही पोटाले बजाउँछु।
ए के नाप्छ? आज आएर आफ्नै सालोमाथि हात उठाउन खोज्ने?
महारानीलाई थाहा भयो होला नि यति गरिसकेपछि त। खै आजभोलि त मलाई पारा ठिक लाग्दै छैन, कतै ससुरा बुहारीको चक्कर चलिरहेछ कि क्या?
महारानी, हजुरको भाइलाई त मैले भित्र थुने नि, अब हजुरलाई बचाउन कुनै माइकल ललाउने वाला छैन। तँलाई त मैले
गाउँले बुहारी।
तैँले यो घरको दैलो टेकेपछि यो घरको शान्ति ढलेको छ, खुसी बढेको छ। हामी हिँड्ने बाटोमा काँडै काँडा बिछाएकी छस्। जहाँ त पग्लिन्छस् नि त्यहाँ आँसुको भेल आउँछ। आज म त विषालु बिउलाई जरैदेखि उखेलेर फ्यालिदिन्छु। अनि बुहारी, तिमीले मेरो हात किन समायौ?
बुवा, यो घरमा उठ्ने हरेक चर्को स्वर अनि यो घरमा हुने हरेक झगडा केवल मेरो कारणले भएको हो। यदि म नै नहुने हो भने आमाले मलाई यति धेरै हेला नै गर्नु पर्दैन थियो, न यो घरमा अशान्ति नै हुने थियो। बेकारमा आमामाथि हजुरले हात उठाएर आफ्नो हात किन अपवित्र बनाउनुहुन्छ बुवा?
हे भगवान, यो मर्न नसकेकी बुहारी भनाउँतीले आफूलाई आफूले के सम्झिन्छ, भगवानै सम्झिन्छ कि क्या हो? उपदेश त खत्रै पो दिई त। ओए, तैँले कति नाटक गर्न सक्छस् हँ? रोएर आँसु खसालेर तँ यो घरकी बुहारी हो भनेर सोच्ती होलिस्, तँ यो घरकी बुहारी होइनस्। दुर्भाग्य होस् दुर्भाग्य।
है, मैले यो राक्षसनी आइमाईलाई यति सजिलै तह लाउन सक्दिनँ। यसलाई तह लाउनलाई यो बुहारीलाई यहाँबाट मैले पन्छाउनै पर्छ। मुटुमा ढुङ्गा राखेर भए पनि म यसलाई नयाँ जाने सबल बुहारीलाई यहाँबाट पठाउँछु।
ए तोते बुढा, किन तिमी त ट्वा परेर हेरेको हेरै भयौ त? भन न भन, अझै के के भन्नु छ?
म टुवा परेको होइन डल्लीकी आमा, आज आएर मैले यो सब बुझ्दैछु। हाम्रो घर तेरो कारणले अपवित्र भएको होइन, यो घर अपवित्र हुनको त बुहारीको कारण रहेछ। ए बुहारी, तिमीले के गर्न खोजेकी? तिमीले मेरो श्रीमतीलाई हर पल आगोमा जलायौ, हाम्रो छोरा विवेकलाई हामी बाबुआमाबाट टाढा बनायौ र यो घरको पर्खाललाई आँसु र चित्कारले भरिदियो। र आजदेखि तिमीले यो कुरा याद गर बुहारी, तिमीले मलाई कहिल्यै पनि बुवा भन्नु पर्दैन र म पनि तिमीलाई बुहारी कहिल्यै सम्झिन्न। तिमी यो घरको उज्यालो होइनौ, कालो बादल हो। बुहारी, अब त खुसी भइस होला नि।
अँ बुढा, आज म धेरै खुसी भएको छु। बल्ल मेरा बुढाको घैँटामा घाम लागेछ आज।
यात्रा काम मेरो घैँटोमा लाग्नुपर्छ? काम त तेरो घैँटोमा लाग्नुपर्छ, तेरो घैँटोमा। ओइ उठ, उठ भनेको, अझ उठेनस्? ओइ उठ, उठ भनेको।
होइन के भयो के डल्लीका बा तिमीलाई? अहिले भर्खर चिनी जस्तो गुलिया कुरा गर्नुभयो, फेरि अहिले त चर्को न चर्को नुन जस्तै कुरा गर्नुहुन्छ। के भएको छ के त तिमीलाई?
म कहिलेकाहीँ चिनी जस्तो गुलियो पनि हुन्छु र कहिलेकाहीँ नुन जस्तो चर्को पनि हुन्छु। अब म तँलाई गुलियो पनि चखाउँछु, चर्को पनि चखाउँछु।
ए भाइ, ए मेरो भाइ, तँ किन भित्र बसिरह के? छिटो आइज न, यहाँ तेरो भिनाजु भनाउँदैले मलाई मार्न लागिसक्यो। छिटो आइज न भाइ।
त जति नै चिच्याए पनि, जति नै रोए पनि, जति नै आँसु बगाए पनि अब तँलाई बचाउन तेरो भाइ आउनेवाला छैन। तेरै कारणले गर्दाखेरि आज मैले बुहारीलाई चित्त दुख्ने वचन लगाएँ। यो मेरो मनले थिएन, तैँले गर्दाखेरि आज मैले बुहारीलाई दोषी ठहराएँ। तर त पापी, अधर्मी र अल्छी होस्, मेरी बुहारी असल छिन्, लक्षणकी छिन्, बुझिस् तैँले?
बुझे डल्लीका बा, राम्रोसँगले बुझे। तिमीले त त्यही अलक्षिणीलाई गतिली राम्री लक्षिणकी भन्ने त हौ नि, तर त्यसले यो घरमा मेरो कहिले इज्जत राखी? यो सासु हो, यसलाई इज्जत गर्नुपर्छ, मान गर्नुपर्छ भनेर कहिले सोची?
सोचेकी थिए मेरी बुहारीले, राम्रोसँग सोचेकी थिए। आफूले अरूलाई मान सम्मान इज्जत गरेपछि मात्र बल्ल अरूबाट मान सम्मान इज्जत पाइन्छ। तर तैँले हर पल तिखा शब्द, दिन रात अपमान, त्यही कारणले गर्दा यो घर डगमगाएको।
सही भन्नुभयो काका, सही भन्नुभयो। यो कुरामा चाहिँ मलाई नि चित्त बुझ्यो। तर काकी, तपाईँलाई म साँचो कुरा सुनाउँछु, के तपाईँ सुन्न चाहनुहुन्छ? आजैबाट कुदृष्टिले हेर्ने यी पापी आँखा बन्द गर्नुहोस् र तपाईँले मनका स्वच्छ आँखा खोलेर हेर्ने गर्नुहोस् र सबैलाई राम्रो र स्वच्छ देख्नुहुन्छ। यो घरमा आँसु ल्याउने सरू भाउजू होइन, खासमा तपाईँ नै हो।
ओ छाउरा, तँलाई यो हाम्रो घरको विषयमा बोल्न के अधिकार छ?
तपाईँको घरको विषयमा मलाई बोल्ने अधिकार त नहोला, तर पनि आज तपाईँ सुन्नुहोस्, म बोल्छु। तपाईँले यो घरमा अन्याय र अत्याचार गरेको हामीले सुनेका पनि छौँ र देखेका पनि छौँ। यो अन्याय अत्याचार हेला सरू भाउजूलाई धेरै पीडा र दुःख कष्ट दिने त तपाईँले नै सुरु गर्नुभएको।
बाबु, तिमीले जे भन्यौ ठिक भन्यौ। म यसलाई जसरी भए पनि सही ठाउँमा ल्याएरै छोड्छु। यसले बुहारीप्रतिको कुदृष्टि र हामीलाई गरेको व्यवहारको पछुताउ पारेरै छाड्छु।
पार्नुहोस् काका, पार्नुहोस्। बुहारीहरूलाई दोष दिन निकै सजिलो हुन्छ, तर उहाँहरूको मनको पीडा बुझ्न धेरै गाह्रो हुन्छ। उहाँ काकीले बुहारीलाई धेरै अन्याय र अत्याचार गरिसक्नु भएको छ। अब उहाँ काकीलाई जे गर्ने हो आफूले गर्नुहोस्, म त गएँ।
ल बाबु ल, देखिस् त, तेरो बुद्धि त त्यो बाबुको जति पनि छैन। तेरो दिमागमा त गोबर भरेको छ, गोबर। बुहारीले मैले भनेको कुराले चित्त दुखाएकी रहेछ भने मेरो मनले कहिल्यै शान्ति पाउने छैन।
शान्ति त अब मैले यो धरतीमा कहिल्यै पनि पाउने छैन। यी निर्दोष आँखाबाट जति आँसु झरे पनि अब मलाई बाँच्न निकै गाह्रो भइसकेको छ। सहर जानुभएको विवेकले पनि आजसम्म एकल फोन गर्नुभएको छैन। दसैँमा आउँछु भनेर जानुभएको दसैँ पनि नजिकिसक्यो, तर यो मनमा पनि जहिले अशान्ति, जहिले अँध्यारो। आजसम्म ठुलो स्वर नगरेर बोल्ने मेरो बुवा जस्तो ससुराले आज मनमा बिस्ने गरी वचन लाउनु भएको छ। बुवाको त्यस्तो वचन सुन्दा अनि आमाको त्यो व्यवहार र त्यस्तो हरकत देख्दा अब यो घरमा निसास्सिएर म बाँच्न सक्दिनँ। विवेक, अब म मर्नु नै हजुरको घरमा सुख शान्ति खुसी आउनु। पनि कति अभागी रहेछस्, यो धरती टेक्न नपाउँदै आफ्नो प्राण त्याग गर्नु पर्यो।
सारू,
को हौ तिमी?
म तेरो आत्मा हुँ। तैँले भोगिरहेको दुःख पीडा म महसुस गर्न सक्छु, तर तैँले एउटा कुरा सुन, तेरो पेटमा एउटा प्राणले बास गरेको छ। तैँले चाहेर या नचाहेर जसरी भए पनि उसलाई जीवन दिनै पर्छ।
मलाई थाहा छ, मेरो जिन्दगी सँगसँगै मसँग अरू जिन्दगी पनि जोडिएको छ। सबै कुरा बुझिसके र सोची पनि सके। यो सबै कुरा व्यर्थ जस्तो लाग्छ अब मलाई। अब मलाई बाँच्न मन छैन। म बाँचौँ त बाँचौँ, कसको लागि बाँचौँ?
स्वतन्त्रता रूपले बाँच्ने अधिकार तैँले आफूले आफूलाई दिएकी छेस्। आत्महत्या गरेर समस्याको समाधान हुँदैन। तैँले सोचेकी होलिस् म मरेर शान्ति आउँछ, तर शान्ति आउन त्यति सजिलो छैन। यो संसारमा त्यो मान्छे छ जसले त बिना आफ्नो जिन्दगी कल्पना पनि गर्न सक्दैन। त त मरेर पापमा फस्दै छेस्, तर बिचरा त्यो निर्दोष बच्चालाई पनि किन पापमा फसाउन खोज्दैछेस्?
म नै सुख शान्ति अनि खुसीले बाँच्न सकेकी छैन भने मेरो बच्चाको हालत झन् के होला? अब यो बच्चालाई मैले कसरी सम्हालौँ? किनकि म त एक्लो भइसकेकी छु।
तँ एक्लो छैनस्,
तेरो साथमा म छु। त्यसैले तैँले आफूले आफूलाई एक्लो महसुस कहिले पनि नगर। तेरो एउटा गलत निर्णयले गर्दा दुईटा दुईटा जीवनको नाश किन गर्न खोज्दैछस्? जसरी भए पनि यो बच्चालाई तैँले जन्म दिनै पर्छ। त बाँचेर आफ्नै जीवनलाई माफी दिन सकिनस् भने त्यो जीवनले पनि कसरी सुन्दरता फिर्ता ल्याउँछ? सुन, म तँलाई डराउन आएकी होइन, सत्य कुरा देखाउन आएकी हुँ। आत्महत्या गर्ने सजिलो मार्ग होला, तर त्यसले अन्त्य कहिले पनि गर्दैन। केवल अरूलाई कुरा काट्ने बाटो मात्रै बनाउँछ। र सपना भत्काउँछ, एउटा भविष्यलाई टुक्रा टुक्रा पारिदिन्छ। त्यसैले तैँले पाएको यो जिम्मेवारीबाट त भाग्न पाउँदैनस्। यो बच्चा तेरो कारणले जीवन पाउँदैछ र हाँसी खुसी सफलताको आश राख्दछ। म तँलाई अन्तिम पल्ट भन्दैछु, जिउनु कुनै पाप होइन र जीवन दिनु कुनै अपराध होइन। साहस गरेर बाँच्नु नै ठुलो धर्म हो। त्यसैले बाँच्ने हिम्मत गर। आफ्नो घरको दुःख पीडा कष्टलाई सम्झेर आफ्नो जीवन त्याग गर्ने कदम कहिले पनि नचाल। अब मैले कदापि यस्तो गलत निर्णय लिने छैन। मेरो लागि नभए पनि मैले यो बच्चाको लागि बाँच्ने साहस जुटाउनै पर्छ। मैले बाँचेर देखाउनै पर्छ र म बाँच्छु।
भाउजू, कहाँ जान लाग्नु भएको?
म गोठमा गएर आएँ कि नानी।
गोठमा गएर आउनु भएको रे? गोठबाट त म भर्खरै आउँदैछु त। अनि त्यो चक्कु किन बोकेर हिँड्नु भएको भाउजू?
खोइ किन हुनु र नानी, घरमा तरकारी काट्दै थिएँ, हातमै चक्कु थियो। यसो गोठमा जानु पर्यो भनेर हिँड्न लागे कि त हातमा चक्कु रहेछ, थाहै भएन, त्यसैले यहाँ राखेकी।
खै तपाईँको अनुहार हेर्दा अनि बोली सुन्दा त झुट बोले जस्तै लाग्यो।
होइन के नानी, होइन, मैले हजुरसँग किन झुट बोल्नु, बरु हिँड्नु सँगै घर जाउँ।
फेरि तिमीहरू दिदीभाइ कता हो नि? बाहिर गएर केही षड्यन्त्र बुन्न हो कि क्या हो?
षड्यन्त्र रत्न जान लागेको होइन डल्लीका बा। के घरबाट बाहिर निस्किनै नहुने, षड्यन्त्र रत्न गएकै हुने हो जहिले पनि। कहिले राम्रो कुरा आउँदैन, खालि हामीलाई लागि त नराम्रै मात्रै कुरा सोच्न आउँछ होइन तिमीलाई?
राम्रो सोच्नको लागि त तेरो राम्रो बानी व्यवहार पनि त हुनु पर्यो नि। अबदेखि यो घर र बुहारीलाई यस्तै हरकत गरिस् भने नि तेरो दिदीभाइलाई मारेर म जेल जान्छु।
जेल किन अहिले जानु पर्यो बुढा, पछि गए पनि हुन्छ। अहिले त तिम्रो बुहारी भनौदी कुन कुनामा गएर रोएर बसेकी होला, त्यो टोपी फुकालेर मजाले पुस्देर फर्काएर घर लिएर आऊ।
कतिसम्म पाप बोल्छस् डल्लीकी आमा, कतिसम्म पाप? हँ, दसैँ नजिक आएको छ, मान्छेको घरमा खुसियाली छाएको छ, हर्ष उमङ्ग आएको छ, तैँले भने घरमा जहिले अशान्ति र भाँडभैले मात्रै मचाउँछस्। दसैँमा आउँछु भनेर सहर गएको छोराले न फोन गर्छ, न उसलाई फोन गर्दा फोन लाग्छ। बुहारीले कति पिर गरेर बसिरहेकी छ।
केही पिर चिन्ता नगर्नु भन्देऊ तिम्रो बुहारीलाई। मेरो छोरो अब यो घर कहिले नि फर्केर आउँदैन। तिमीहरू ससुरा बुहारी छोरो आउँछ भनेर मक्ख परेर बस्नु बेकार छ, आउँदैन अब। उतै घर जम गरेर सहरमै बस्छ मेरो छोरो। तिम्रै अलक्षिणी बुहारीका कारणले गरेर वाक्क दिक्क भएर सहर गएको हो मेरो छोरो, होइन त भाइ?
हो दिदी हो, भान्जा सहर जानुभन्दा अगाडि सबै कुरा हामीलाई भनेको थिए, तर हजुर र भान्जीहरूले पिर चिन्ता लिन्छन् भनेर मात्रै हामीले नभनेको है दिदी।
हो, अब यो घरमा न ससुराले चिन्ता मान्न पर्यो न बुहारीले नै चिन्ता मान्न पर्यो। यो दसैँमा मेरो छोरो आउँदैन यो घरमा। ठुलो बुवाकोमा बसेको छ कि अथवा कहाँ बसेको छ त्यो मलाई थाहा छैन।
अनि तैँले यो कुरा चाहिँ कसरी थाहा पाइस् नि?
कसरी थाहा पाउनु नि? सोध्नु नि आफ्नै बुहारीलाई कसरी थाहा पाएको भनेर। न उसले मलाई फोन गरेको छ न हामीले उसलाई फोन गरेको छ। जाउँ भाइ, भाइ भित्र एकतासँग के कुरा गरेर बस्नु।
त्यही त।
यसका दिदीभाइको के तला हो के तला, म केही बुझ्न सक्दिनँ।
ल हेर, आउनु पाएन ढोका पो लाखान्। यो गोविन्दे आमा छोरा कता गएछन्? आमा छोरा गयो भने बुहारी हुनुपर्ने, बुहारी गयो आमा छोरा हुनुपर्ने, कोही पनि छैनन्। उहाँलाई हिँडेर आएको भोक लागेको थियो, आउँदा बित्तिकै केही खानु पर्ला भनेको कहाँ गर्छन् त नि यिनीहरू। आफूलाई दसैँ कसरी मनाउने होला भन्ने पिरले दसैँको खर्च जुटाउन घर छोडेर निस्केको, यत्रो बाटो हिँडेर आउँदा त्यो पानी दिने मान्छे पनि छैन भएर। यो घरमा अरू त जिउँदा पनि मरेका पनि केही मतलबै भएन। छोरो बनाउँदो नि छोरो छ छैन केही उनी भएन, उपद्रव गर्दैन। यही दसैँले गर्दा आफूले कसरी खर्च जुटाउने भनेर दुनियाँको ढोका चाहन हिँड्नु परेको छ। यो दसैँमा त घर पनि रङ्गाउनु पर्ने होला नि। यिनीहरूको सासुबाले घर रङ्गाउँदै गरेका हुन्थ्यो नि, मेरै मुख ताकेर बसेका छन्। कहिले आउला र यसैलाई कजाउँला भनेर बसेका होलान्। के गर्ने, बुढो मान्छेको हड्डी घोटेका छन्, कहाँ मरेछन् कुन्नी। अन्त एकछिन बस्दै गएपछि आउलान्, आउनु त कति बेर नआउला नि त, घरै छोडेर सबै दिनभरि त नहराउलान्।
होइन है बुवा, तपाईँ त आउनुभयो त, नआए भने हुन्थ्यो। अब हाम्रा घरका मान्छे निक्लेको नि पत्याउँदैन, आएको पनि थाहा हुँदैन। आइसकेपछि त यो झोला राखेर भित्र पस्या भइहाल्थ्यो नि। यो घाममा किन बस्नुभएको? घाम छ, भित्रतिर आएर बस्नु।
बस्न चाहिँ आइनसरी मान्छे थाकेर कस्तो भएछ, झोलाभित्र राख्ने कुराहरू छ। म आफ्नो रहरले गएको र त्यही पनि तिमीहरूलाई दसैँमा के खान्छौ के घिच्छौ भनेर खर्च जुटाउन गएको। मामा र मामा घरको छोराले यसो सरसापट दिन्छ नि भनेर गएको थिएँ। उही कुखुरा काट्ने रौसी खुवाउने गर्नु थाले, उही मर्लक्क भुलियो दुई चार दिन, अनि आएको नि। मेरा रहरले गएको जस्तो पो गर्छ नि यहाँ।
आउनु आउनु यता बस्नु, त्यो घाममा उभिएर नबोल्नु। गएपछि त बेलैमा गएपछि त बेलैमा आउनुपर्छ नि त बाउ। अनि गएपछि टुङ्गो सुङ्गो केही छैन, खबर सबर छैन, अनि मन आत्तिँदैन त बाउ कता गए भनेर।
अनि मेरा रहरले गएको नि र दसैँ नजिकै आउँदैछ, दुनियाँ गएर मिठो मसिनो पाक्छ, कुखुरा काट्छन् खसी काट्छन्, हाम्रा घरमा खाने खर्च छैन, त्यो खर्चको जोगाड गर्न भनेर मावलो गाउँ गएको थिएँ। अनि मामा छोराहरू भेट बसी म कुखुरा सुखुरा काट्ने रौसी खाने भने दुई चार मर्लक्क भुलियो। अनि तिमीहरूलाई जानकारी दिनु त तिमीहरू घरमा त हुनु पर्यो नि, हिँड्ने बेला घरमा कोही थिएन हौ, अब के सोध्ने त तिमीलाई भने म हिँडिदिएँ, नगई उपाय थिएन दसैँको लागि।
तपाईँले भनेको पनि ठिकै हो बुवा, तर तपाईँ नभनी हिँड्नुभयो नि त, भनेर हिँड्नुभयो झन् राम्रो हुन्थ्यो, हामीलाई टेन्सन पनि हुँदैन थियो। तपाईँलाई मात्र दसैँको पिर चिन्ता छ र हामीलाई पनि छ। आमाले पनि उहाँ तेरो बाउ दसैँ पनि आउँदैन कि क्या हो भनेर चिन्ता लिएर बसिराख्नु भएको छ। जान त जानुभयो सामान लिन, को नि त टोपी पनि च्यातेको छ, लुगा पनि यसो फेर्दा हुन्थ्यो दसैँमा त।
ए कपडा सपडा सब किनिदिउँला क्या, किनिदिउँला तँलाई तेरो बुढीलाई आमालाई कपडा किनौँला, यसो दसैँलाई खसी कुखुरा किनेर मिठो मसिनो खुवाउँला, घरमा रौरो भने लगाउँला भनेर त्यसैको लागि पैसाको जोगाडको लागि मालो गएको मामाका छोरा कहाँ यसो काटेर अहिले त दसैँ राम्रोसँग मान्ने गरी पैसा ल्याएको छु, चिन्ता नमान, ढुक्कसँग मान्लास् दसैँ।
किनिदिन्छु भनेर हुँदैन बुवा, किनिदिनु पर्यो। आज 9 गते पनि गइगयो, अब फुलपातीको दिन आउँदैछ। म त फुलपातीको बजार जाने हो, यस्ता कपडामा त जान्न। मलाई त नयाँ लुगा चाहिन्छ, नत्र भने तपाईँको टिको पनि लाउँदैन तपाईँको हातको। म
किनिदिन्छु भनेपछि किनिहाल्छु नि, आज भोलि किनिदिउँला। लाज नभएको नकटो। अरू छोरा तेरो उमेरकाले विदेशमा गएर लाख लाख पैसा ल्याए, अरू दुईवटा उसका किस्नेका छोरा त फुलपाती नै आउँदैछन्, कति लाख बोकेर आउने हुन् दसैँ मान्न भनेर। मैले ऋण खोजी खोजी मनाइनुहुन्छ, कपडा किनिदिन्छु भनेपछि अझ सुख छैन, मुख फुकिन आउँछ।
के गर्नु त बुवा, मलाई पनि विदेश जानु त मन थियो नि। अब विदेश पनि भने जस्तो हुँदैन, घरतिर केही भइहाल्यो भने फ्याट्ट आउन पनि पाइँदैन। अब घरको एक्लो छोरो के बाआमा छोडेर विदेश जानु भनेर नगएको। अब बुढा भएको बाआमा छोडेर म विदेश जान्छु होला त? मलाई विदेशको पैसाको भन्दा मेरै बाआमाको धेरै माया छ, त्यही भएर म विदेश नगएको। अब हेर्दै जानु, यही गाउँमा केही गरेर म यहीँ बस्छु।
भो मलाई धेरै लोकचार पार्नु पर्दैन, स्वास्नी छोड्न सकिनँ भन्न बरु, स्वास्नी छोड्न नसकेर घर छोड्दैन, बाहिर जान्न। अरे हामीलाई चाहिँ बाबालाई छोड्न नसकेर नगएको पनि भन्छ, नकटा तेरी माने। घर नछोडेर बस्यो नि कति वर्ष भयो स्वास्नीसँग बसेको, एउटा छोरो पाउनु सकेको छैन। छोरो पाइँदैन नाति खेलाएर त बस्थ्यौँ हामी। एउटा नाति पाउनु सकेको खुबी छैन, न बाहिर जान्छ पैसा कमाउँछ, न घर बसेर नाति पाउँछ, अरे हामीलाई बारे बसेको तेरे माया खानी।
ल ल भयो भयो बुवा, यति साह्रो पनि नभन्नु। अब दसैँको चाडपर्व आउँदैछ, रमाइलो गरेर बस्ने ठाउँमा यति साह्रो भन्नु पर्दैन।
भयो त नि भयो। अनि साँच्चै तेरी आमाका सासुबारी कता गयो त? अहिलेसम्म आएन खोइ।
खोइ कता गए, म त विवेक दाईको घरमा गइरहेको थिएँ। अब तपाईँलाई थाहा छ त विवेक दाईको घरको काण्ड। अब आमा त्यही हो, बुहारी त्यही हो, विवेक दाई सहरतिर गएका आँखा रोइन्छन्। अहिले त बुवा रिठे काकाले काकीलाई राम्रोसँग सम्झाउँदैछन्। म पनि गएको थिएँ, यता त्यता कुरा भयो। अझै पनि यसै गरी सम्झाउनुहोस् काका भनेर म पनि आएको।
अनि रिठेबाले श्रीमतीलाई सम्झाउनु त सम्झाउँदै रहेछन् भनिस्, कुटेर सम्झाउँदै रहेछन् कि मुखले सम्झाउँदै रहेछन्? मान्छे त कुटाइ खाने खाले के हुन्थ्यो नि।
खोइ बुवा कसरी सम्झाएका हुन्, तर काकीले चाहिँ हात यसो यसो गर्दै थिए। अहिले त त्यो रिठे काकाले डरे कुट्छन् कि क्या हो, आमालाई लोत डराउन थालेछन्।
अनि साँच्चै बिउको बुढी पनि सुत्केरी हुने जस्तो लाग्थ्यो, अब त महिना नै पुग्न पर्यो, सुत्केरी भइन् कि भइ छैनन्।
खोइ बुवा त्यो त मैले निन्दै गरिनँ नि। अब घर अर्का घर कुरो चासन् के गर्नु।
अर्का घरको कुरो हो भन्छ।
साहुजी नमस्ते।
नमस्ते नमस्ते। दसैँ आउन लाग्यो चाडबाड भनेर उही पैसा माग्न आएकी त होला नि।
हो साहुजी, चाडबाड आयो कि हामी दुखी गरिबले सम्झिने भनेकै हजुरहरूलाई त हो नि।
हो, मलाई थाहा थियो तिमीले यसै भन्छौ भनेर। तिमीहरू जस्ता गरिबले दसैँ मान्ने होइन, तिमीहरू जस्ता गरिबले दसैँ मान्नौला भनेर मैले ठेक्का लिएर बसेको छु र दसैँ मान्ने भनेको त हामी जस्ताले हो, हामी जस्ताले।
त्यसो नभन्नु साहुजी, हजुरले यस्तो भनिदिनु भयो भने हाम्रो के हालत होला? दसैँ आउन पनि धेरै दिन बाँकी छैन। आज हजुरले यस्तो कुरा बोलिदिनुहुन्छ भने हाम्रो दसैँको टिका दिन के हालत होला, सोच्नुहोस् न एकपटक साहुजी।
मैले केही सोध्दिनँ। जसको घरमा बिहान बेलुका खानालाई धौधौ छ उसैले दसैँमा मासु खान पर्ने। यहाँ कसैले बिन्ती बिसाइराख्नु पर्दैन। बिन्ती बिसाउँदैमा मैले पैसा दिनेवाला छैन।
खा भाइ खा, गम गम लाएर खा, मजाले बनाएर दिएको छु। आज यस्तै भयो कुखुराको, आज लोकल कुखुराको खसीको मासु भोलिदेखि खान पर्छ।
हुन्छ दिदी, हुन्छ।
अब भोलि पर्सितिर ठुलो खसी ल्याएर यो आँगनमा गर्ल्याम्म काटेर खानुपर्छ है मजाले। ती तोते बुढा तोते बुढाकी बुहारी बनाउँदी, त्यो छेनी एउटी डल्ली त्यो छोरी बनाउँदी, यिनीहरूलाई देखाइ देखाइ यति यति खानुपर्छ मासु। तिनीहरूलाई चाहिँ ढिँडो, मकैको ढिँडो र अनि गुन्द्रुक झोल बनाइदिनु पर्छ, दङरङ्ग बोटुका दिनुपर्छ, लु खाऊ मासु भन्नुपर्छ। हामी चाहिँ यसरी नै खाने है भाइ। आया ऊ हात दुख्दो रहेछ।
दिदी, भेना पनि रिसाएर बाहिर निस्किहाले, बुहारी पनि रुँदै गएकी छिन्, भान्जी चाहिँ कता गइन्?
जतासुकै जाओस् भाइ, छोड्दा त खाने बेलामा के खोजिरहनु। अब उमेर पुगेकी छोरी अब गयो होला नि कतै कसैलाई भेट्नलाई। अब तेरा भिनाजु कुनै घरबाट निस्केका, बुहारी त भन्दा पहिले निस्केर रुँदै हिँडेकी थिए। अब त बुहारी रुँदै गई भनेर पछि पछि खोज्दै गयो होला नि तेरा भिनाजु पनि। त्यही त हो नि, अरू के हुन्छ र। ए जतासुकै जाउन् जोसुकै, खा गम गम खा।
दिदी, हामीले त मासु भात गम गम खायौँ, भेनालाई भान्जीहरूलाई भित्र राखिदिनु भएको छ?
राखिदिएको छ के भाइ, राखिदिएको छ। पहिला आफ्नो पेट चाहिँ टन्न भरौँ न, अनि त्यसपछि अरूलाई सोचौँला। राखिदिएको छ नि, कन्तीभरि मासु छ, थालु गरेर हेर्दा रित्तै छ, भाँडोभरि भात छ, बिर्को खोलेर हेर्दाखेरि रित्तै छ। अनि राखिदिएको छैन त मैले। गम गम खाइयो फेरि। ए छोरी बुहारी दाउरा घाँसबाट पनि आइसक्यौ, अनि डोको त रित्तै ल्यायौ, उतै गोठतिर राख्यौ कि क्या हो?
अँ आमा, दाउरा लिएर आएका थियौँ तर गोठमै राखेर आयौँ।
ए भोकले आयो होला तिमीहरू पनि, अनि दाउरा घाँसका भारी पनि ठुल्ठुला ल्यायो होला, भोकले भुतुक्क परेका होला। हामी त यी खायौँ दिदीभाइ भएर, तिमीहरूलाई भित्र छोपेर राखिदिएको छ। कन्तीमा भरि मासु छ, कुकरमा भात भरि छ, थालभरि भरि हालेर टन्न खाऊ है नन्द बाउजू, जाऊ भित्र। आज कुखुरा मासु पकाएको छ, अब भोलि पर्सितिर खसी नै काटेर खसीको मासु पकाएर खान पर्छ।
हो भान्जी, बेसरी भोक लाग्यो होला, भित्र गएर खाऊ।
हुन्छ मामा, अब सँगै खाऊँ भने त तपाईँहरूले खाइसक्नु भएछ। भाउजू जाम, हामी पनि भात खाऊँ। भाउजू, आज त हाम्रो आमाको पनि दिन खुल्यो जस्तो छ। भात तरकारी दाल सबै पकाउनु भएछ, भोक पनि साह्रै लागेको छ। खै थालिदिनुहोस् त भात खाम पस्केर।
खाने भए तेरो भान्जे बुहारी लिएर भान्जीले भात टन्न भुँडी फुट्ने गरी खाने भए। भाँडो उगारेर हेरो टन्नै भात छ, कन्ती उगारेर हेरो टन्नै मासु छ। अब खाने भएन नि त, हामी खाइसकौँ सबै।
भात त थोरै छ कि क्या हो भाउजू, हलुक्को पो भएको छ त। ल भाउजू, भातको भाँडा त रित्तै छ त। आमाले त भरि भात छ भन्नुभएको थियो। हेर्नुहोस् त, भात मात्रै नभएको हो कि दाल र तरकारी पनि छैन। भाउजू हेर्नुहोस् त, आमाले त कुकरभरि भात छ अनि कन्तीमा पनि धेरै मासु छ भन्नुभएको थियो त, एउटै छैन त। खासमा कुरा के रहेछ, म आमालाई सोधेर आउँछु, तपाईँ बसै गर्नुहोस् है।
नानी भयो भयो नजानुस्, पर्दैन जानु। भयो पर्दैन नानी जानलाई। फेरि हजुरलाई आमाको बानी राम्रोसँग थाहा छ त।
अहिले बेकारमा झन् गाली खानुपर्छ हजुरले, त्यसैले चुप्प लागेर यहीँ बस्नुहोस्।
हे भाउजू, तपाईँ यस्तो कुरा नगर्नुहोस् त। हामी चुप्प लाएर बस्यौँ भने झन् आमाले हेप्नुहुन्छ कि। तपाईँ यहाँ चुप्प लाएर बस्नुहोस्, म आमासँग कुरा गरेर आउँछु। आफ्नो दिदीभाइ मिलेर चाहिँ एक एक थाल मासु भात खाने अनि हामी चाहिँ भोकै बस्ने हुन्छ र। म आमासँग कुरा गरेर आउँछु, तपाईँ यहाँ चुप्प लाएर बस्नुहोस्।
नानी नजानु न।
आमा, तपाईँले त भित्र कम्तीमा टन्नै मासु अनि कुकरभरि भात छ भन्नुभएको थियो त, छैन त अनि?
ए हो र नानी, अघि त टन्नै थियो त, अघिसम्म भात दाल तरकारी मासु टन्नै थियो। केले खाएछ त? त्यो ढाडे बिरालो आएर खाएछ क्या हो? ला भाइ है थियो है अघि त मासु भात टन्नै।
हो दिदी, थियो थियो थियो।
के को थियो थियो भन्नुहुन्छ मामा? तपाईँ पनि सधैँ आमाकै पुच्छर बनेर आमाले जे जे भने त्यसमै हो भन्न मात्रै जान्नुभएको छैन। अनि यो घरको ढाडे बिरालो अरू को हुन्छ र? तपाईँहरू दुईजनै त हो नि। थालमा एक एक थाल भात र मासु लिएर बस्नुहुन्छ अनि भित्र भाँडाहरू सबै रित्तो पारेर अझ भरिभरि थियो भनेर अनि ढाडे बिरालोले खायो भन्नुहुन्छ। आखिरीमा कागको नाम कागैले काट्छ भनेको यही हो।
लौ खुकुरी भन्दाखेरि कर्द धेरै लाग्ने भनेको यही हो। अनि तँलाई साह्रै भोक लागेको होला है छोरी?
भोक त लागिहाल्छ नि आमा, त्यत्रो दाउरा घाँस अनि गोठको सबै काम भ्याएर आएको छ, अनि भोक लाग्दैन त? आफूहरू चाहिँ हँस हँस खाएर बस्नु भएको छ, हामीहरूलाई खाना राखिदिनु पर्छ भन्ने अलिकति पनि थाहा छैन। आफूलाई यहाँ कस्तो भोक लागेको छ।
ए भनेपछि मेरी छोरीलाई साह्रै भोक लागेको रहेछ होइन? खाइस् छोरी, अब त टन्न अगाइस् होला नि होइन?
अँ आमा, तपाईँले राम्रैसँग खुवाइदिनु भयो, म त टन्नै अगाएँ।
अगाकी भए मुन्टी त भित्र के टोपर यहाँ हेरिरहेको त? अब अगाएपछि त हातमुख चुट्नु पर्यो नि, चुट्नु गर जा भित्र मुन्टी भनेको।
नानी, हजुरको त पुरै अनुहारैभरि भातै भात छ त। मैले त भनेकै हो नि नजानुस् भइगयो भनेर, मान्नु भएन। अहिले हेर्नुहोस् त हालत।
के गर्नु त भाउजू, साह्रै भोक लागेको थियो अनि आमालाई भन्छु भनेर गएकी मात्र थिएँ, तर के गर्नु, हाम्री आमालाई त जे गरे पनि नसकिने भयो। साह्रै भोक लागेको छ आमा भनेको मात्र के थिए, आमाले त ज्वरो थालले उल्टै बजाइदिनु भयो।
के गर्ने, नजानु भन्दा भन्दै जिद्दी गरेर जानुभयो, अहिले यस्तो हालत भयो। भयो नानी, छोडिदिनुहोस् यी कुराहरू, बरु हजुर नुहाएर आउनुहोस्, त्यति बेलासम्म म जाउलो पकाएर राख्छु।
हुन्छ भाउजू, तपाईँ नि बिस्तारै गर्दै गर्नुहोस् है, म एकैछिनमा नुहाएर आइहाल्छु।
छोरो मान्छे भइसकेपछि बिहे गरे नि कहाँ मनले मान्दो रहेछ त। यसो एउटा केटीलाई लाइन हानेको थिएँ, नम्बर दिएको थिएँ, फोन हान्न खोज्छु फोनै लाग्दैन त भाइ। अहिले बुढीले थाहा पायो भने मार्छ फेरि। बिहे गरे पनि यो मनले के मान्दो रहेछ र? जसका पनि बिहे गरेपछि पनि दुई चारवटा त भइहाल्छ नि बाहिरतिर त। अँ गयो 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 गयो। हेलो, अँ बड्डा, अहिले म बिजी छु, एकछिनमा गर्छु है, ल राखिदिएको।
होइन है गोविन्द हरिलठक, कोसँग फोन गर्दैछस् है? बाहिरभन्दा राखे बड्डा भने तरुसँग फोन गर्दा छैनस्। हरेक राम्री बुहारी छन् भने फेरि बाहिर केटीसँग लाग्लास्।
बाउ पनि कस्तो कुरो गर्नुहुन्छ,
घरमा स्वास्नी हुँदा हुँदै म कोही केटीसँग लाग्छु होला त? मलाई पत्याउनको लागि कुनै केटीले रूप रङ्ग पनि त राम्रो हुनु पर्यो नि त। बाउ राम्रो भए पो छोरो पनि राम्रो होस् त। हेर्दा त बाउ अलिक राम्रै कपडा लाछन्, छोरालाई त किनिदिनु भए पो।
कपडा किन्न त केही छैन, आजै जाने भनेर म निस्किया हो। कपडा किन्न के हाल्ने, 7 दिन बनाउने होइन, बाँदरको हात त नरिवल भन्छन् त्यस्तै छस्। त्यही पनि दसैँको कपडा त किनिदिनै पर्ला। अनि आमाहरू पनि कता गएको आमाहरू बुहारी अहिलेसम्म आएको छैनन्। हुन त अहिले खेतको काम ठुल्ठुलो काम सकेर आउनु पाएदेखि दसैँ बसेर खाम्ला भनेर ढिलो गरेर आउलान्। ठिकै छ, उनीहरू काम सकेर आउलान्, हामी हिँड्थ्यौँ बजार कपडा सपडा किन्नुला हिँड, अरू फलफुल सलफुल ल्याउनु पऱ्यो।
ल ल जाउँ हिँड्नु।
ल जाबिन त नि, तँ कपडा किन्न पऱ्यो, दसैँलाई फलफुल सलफुल चाहिएन, अरू खाने मिठो मसिनो पनि अलिअलि ल्याउनु पर्ला केही। तेरो स्वास्नी र तेरो आमालाई नि कपडा ल्याइदिनै पर्ला दसैँको भाग।
ल ल जाउँ, ढोका त लाउनु पर्दो होला नि त यो।
ए अँ साँच्चै मैले मर्दाको भोलि ढोका तलाउनै पऱ्यो नि घर छोडेर हिँड्दा। दसैँ बेला चोरी बिगबिगी हुन्छ, त्यति खोलेर त कहाँ भयो र। ओहो रिठे भाइ, हर्साङ र फर्साङ गर्दै कहाँ हिँडेका हौ? निकै आत्तिएर हिँडेको छौ त।
कहाँ हुनु प्रकाश दाई, तपाईँलाई भेट्न भनेर तपाईँकै घर जान लागेको थिएँ, बाटैमा भेटभयो, राम्रै भयो।
त्यस्तो के काम परेर काका हामीसँग? अब म बिहान जाँदाखेरि राम्रैसँग काकीलाई सम्झाउँदै हुनुहुन्थ्यो, के हजुरले काकीलाई सम्झाउन नसकेर हामी बाउछोरालाई बोलाउन आउनुभएको?
के गर्नु बाबु, त्यही अल्छिनीको व्यवहारले गर्दा घरमा भाँड भैलो मचिएको छ। मैले बुहारीलाई कहिल्यै ठुलो स्वरले बोलेको थिइनँ, तर आज वचन लगाइदिएको त्यही पिरले घरबाट निस्केर हिँडेकी छि। त्यही भएर कतै तपाईँहरूकै घरतिर गएकी छ कि भनेर बुझ्न जान लागेको थिएँ।
छैन छैन, आएकी छैन तपाईँको बुहारी। हाम्रा सासुबुहारी घर आएको छैनन्, खेत आएका भनेर गएछन्। अनि हामी पनि यसो दसैँको मार्केटिङ गरौँ, अब लत्तो कपडो अलिअलि खाने पिउने कुरा सबै चिसो तातो सबै ल्याऊँ भनेर बाउ छोरा मिलेर बजारतिर हिँडेको काम, घरमा कोही पनि छैन। होइन रिठे भाइ, तपाईँले पनि त्यो बुहारीलाई वचन नलाइहालेका हुन्थ्यो। त्यो सासु भनाउँदैले जिन्दगीभर देख्न सक्दैछन् मलाई थाहा छ, र तपाईँले पनि वचन लगाएपछि अनि कसो मुखेर भने विवेक पनि यहाँ छैन, उसलाई मार्ने को त? अहिले पेटा बच्चा छ, एउटा माया गर्ने मान्छे एउटा पनि नभएपछि अनि ऊ कसरी बस्न सक्छ घरमा? निस्किने भयो नि। त्यो कुरा त पहिल्यै विचार पुऱ्याउनु पर्थ्यो नि त।
त्यही त भनेको नि बुवा। अनि काका, त्यो बुहारीलाई गाली गर्ने ठाउँमा सासूलाई नै गाली गरे हुन्थ्यो नि त।
त्यो त हो नि बाबु, मैले त्यसलाई गाली गरे, पिटे, एउटा हातै भाँचिदिएँ, तर कहिले सुध्रिएन। उसैको रिसले मैले मुटुमाथि ढुङ्गा राखेर बुहारीलाई वचन लागेको, नत्र मेरो मनले कहाँ मान्थ्यो र।
त्यही त नि रिठे भाइ, तपाईँको बुढी पनि कहिल्यै सुध्रिने भएनन्, न साट्न पनि न बेच्न पनि न काट्न मिल्ने भने जस्तो। अनि बुहारीलाई बिचरा तपाईँले कहिल्यै वचन नलाउनु भएको, एकै दिन वचन लाउँदाखेरि अरू मामानी कोही नै, एउटा मामानी ससुर हो, त्यसले चाहिँ मुख लाग्यो, अब के बस्ने भनेर हिँड्यो नि। आज हाम्रा नभए भने अन्त छ कि माथि खोज्दै हेर्नुहोस्, हामी जान्छौँ, पछि केही अप्ठ्यारो पऱ्यो हामीलाई बोलाउनु होला, खबर गर्नु होला।
हुन्छ प्रकाश दाई,
ल ल ल काका, धेरै चिन्ता नगर्नु के, भाउजू धेरै टाढा गएका छैनन् होला, गोठातिर घाँस काट्न कतै गएका होलान्, भरे त फर्काइ आइहाल्छ नि। म नि गएँ।
हुन्छ बाबु हुन्छ।
गोफ्लेले भित्र के अरे छ? मनवीर साउका काम गरेको पैसा लिन गएको, पैसा दिएन, उल्टै हकारेर पठाए। के गर्ने होला? दसैँमा गोफ्लेले आमा मलाई नयाँ लुगा किनिदिन पर्छ भनेको थियो, अहिले त दसैँमा मासु खाने हो भनेको थियो। के का पैसाले ल्याइदिने हो मासु, के का पैसाले ल्याइदिने हो लुगा? हे भगवान, मैले के भनेर जवाफ दिने होला यो गोफ्लेलाई? ल गोफ्ले भित्र होला भनेको त छैन त, के गरेर बसिरहेको थियो यस बेलासम्म? के पो छ यसले? ए भगवान, कहाँ गयो गोफ्ले? ए गोफ्ले, कहाँ गएको छु बाबु? यहाँ केही नगरेर
ए तिमी आयो आमै?
नआएर कहाँ जानु बाबु?
अनि के अरे त्यो मनवीर साहुले दसैँमा नि पैसा दियो त?
दिएन बाबु, पैसाको कुरो गरेको उल्टै हकारेर पठायो।
ए हो र, झन् त्यो मनवीर साहुले यसो दसैँमा पुसो दियो भने कति रमाइलो हुन्थ्यो है, नयाँ लुगा पनि किन्ने हुन्थ्यो। झन् कामभरि भर्खर भर्खर काम गराउने अनि पैसा चाहिँ नदिने रहेछन् कि, कस्तो पापी रहेछन् ती मनवीर साहु त। झन् अस्ति नै कहिले दिदी आएको बेला एक चोट्टा मासु खाएको, त्यहाँदेखि मासु नै खानु पाएको छैन। यो दसैँमा खाम्ला भनेको खानै नपाइने हो कि क्या है आमा?
के गर्छस् बाबु, तँलाई मैले मासु खुवाउन, नयाँ लुगा लगाइदिन धेरै मन थियो, तर के गर्नु, हामी गरिबहरूको लागि यो दसैँ तिहार तीज होइन रहेछ, हुने खानेको लागि मात्रै रहेछ चाडबाड बाबु। के गर्छस्, गरिब हुन त धिक्कार रहेछ बाबु, धिक्कार रहेछ। कहिले कहिले त यस्तो लाग्छ यो चाडबाड पनि किन आउँछ होला। तैँले त बुझ्छस् नि बाबु, बाहिर कसैलाई नभने जे खाए पनि हामीले त मासु र भात खाएको भनेछ है बाबु। के गर्छस्, हाम्रो भाग्यमै यस्तै लेखेर आइयो रहेछ। त्यही पनि दुःख सुख एक पाउ भए नि दसैँको दिन ल्याएर पकाइदिन सकेछु भने पकाइदिन्छु, सकिन भने चित्त बुझाएछ है।
बुझ्न त बुझ्छु पो आमा, तर अब के गर्ने त है। अब हामी गरिबहरूलाई अब जे छ त्यसैमा खुसी हुनुपर्ने रहेछ। म बुझ्छु नि अब, तर के आमा, त्यो दसैँको टिकाको दिन दिदी भिनाजु यहाँ आउने भन्नुभयो भने म चाहिँ भिनाजुलाई एक जोड नै लुगा चाहिँ ल्याउन लान्छु के है।
हुँदैन बाबु, हुँदैन। तेरो भिनाजुलाई लुगा ल्याइदिनु भनेर भुलेर पनि भन्न हुँदैन। त्यो नयाँ लुगा लगाए सराबर तेरी दिदीलाई कति हेप्छन् तँलाई थाहा छ बाबु। कहिल्यै नभनेस्, सके भने मैले ल्याइदिन्छु, सकिन भने अहिलेको दसैँ जस्तो आउँछ त्यस्तै जान्छ। के गर्छस् बाबु, गरिबको कोखमा बास लिस्, भुलेर पनि नभनेस् है भिनाजुलाई।
हुन्छ आमा हुन्छ, म भन्दिनँ पो, तर त्यो मनबिरे साहुले तिमीलाई आज त्यस्तो हेला गरेर एक रुपियाँ पैसै नदिने पठाएछ है। त्यसको कामभरि हामीले गर्ने, त्यसले अब हामीलाई पैसा नदिने। अब तिमी त्यो मनबिरे साहुकोमा काम गर्न जाने होइन है, म पनि जान्न तिमी पनि नजाने, बरु अन्त जहाँ पैसा दिन्छन् त्यही काम गर्न जाने है।
भन्न त भन्छस् बाबु, अन्त धेरै बोलाउँदैन। त्यही मनबिरे साउ कहाँ हो यसो काम पाउने भनेको? यी धनी ठुला बडाको कामै त्यही हो। आफूलाई काम पर्दा चाहिँदा सानो भएर हामीलाई काममा लदाउँछ, तर हामीलाई अप्ठ्यारो पर्दा एक रुपियाँको सहयोग गर्दैन। के गर्छस् त बाबु, छोड्दे यी सबै कुरा छोड्दे। हाम्रो यो घरमा जस्तो छ त्यस्तै खाने हो, त्यस्तैमा रमाउने हो बाबु।
हुन्छ आमा, झन् अब अरूले त पो यो दसैँमा खसी काट्छन् अनि कुखुरा काट्छन्, मैले त खुर्पाती लाउँदै थिएँ, यसो हात काटेको हिँड्थ्यो, यस्तो हात काटेको छ। अनि ठिक छ, पिर नगर, अब म पनि बुझ्छु। अनि दसैँमा जे हुन्छ त्यही खानुपर्छ, तर दिदीलाई पनि फोन गरौँला दसैँमा आउँछ के गर्छ है।
हुन्छ बाबु।
नजाउन अब, अलिक पछि खाना पकाउनु पर्छ अनि खाउँला।
ओहो, महारानी त अडेस लागेर पो बस्नु भएको छ त, साह्रै नै गाह्रो पो पर्यो कि क्या हो? कसैले नबोकेको बच्चो बोक्या छ, यतिकैमा फुत्त निस्क्यो त हुन त।
अस्पताल लगेर यत्रो मुठो पैसा खर्च गर्नु पर्यो भने यो कलीलाई गाह्रो हुन्छ। पापा यत्तिकैमा बच्चो पा। होइन, यो त जे बोले पनि बोल्दै बोल्दिन त। तेरा मुखा खोयो ठोकेछस् कि क्या हो? किन नबोले कि हो?
त्यस्तो होइन आमा, हेर्नुहोस् न, विवेक पनि सहर जानुभएको कुनै अत्तो पत्तो छैन, न फोनै गर्नुहुन्छ। दसैँ मान्ने खर्च लिएर दसैँभन्दा अगाडि आउँछु भन्नुभएको थियो, अहिलेसम्म कहाँ हराउनु भयो होला? के उहाँलाई घरको याद आउँदैन होला र?
अब यहाँ के को पिर मानेर हुम्म परेर बसिरहेको? अब पिर मान्नु पर्दैन, दसैँ पनि आइसक्यो, बरु आफ्नो सुर कसरी सहज हुन्छ त्यो गर्न लागे हुन्छ। मेरो छोरो यहाँ आउँदैन, आउँछ भनेर आश पनि नगरे हुन्छ। अब उतै सहरतिर बिहे गरेर अर्कै राम्री बुहारी लिएर बसेको छ मेरो छोरो, बुझिस्? आउँदैन अब, आश नगर, त्यही परेर नबस।
त्यस्तो होइन आमा, मेरो विवेक हजुरले भने जस्तो हुनुहुन्न, कदापि उहाँले मलाई धोका दिन सक्नुहुन्न आमा। भर्खर त दसैँ लाग्न सुरु भएको छ, अष्टमी नवमीसम्म त उहाँ आइहाल्नुहुन्छ नि।
ए यत्राको आउँछ तेरो कोही? मैले जन्माएको कि तैँले जन्माएको हो मेरो छोरालाई? त धेरै बुझ्ने कि म धेरै बुझ्ने? मैले त पेटमा हुँदादेखि उसको इच्छा चाहना सबै बुझ्छु भने मलाई थाहा छ, बुझिस्? आउँदैन, आउँछ भनेर मख परेको तँ यहाँ आइज।
होइन, म एकछिन काम परेर बाहिर गएको, बुवा पनि हुनुहुन्न जस्तो छ। अनि म र बुवा नभएको मौका छोपेर आमाले फेरि भाउजूलाई दुःख दिन थाल्नुभयो कि क्या हो? भित्र जानु पर्यो।
अब भान्जी एकछिन हतार हतार भित्र किन जान लाग्यो?
हे मामा, आमाले फेरि हामी नभएको मौका छोपेर भाउजूलाई दुःख दिन थाल्नु भयो जस्तो छ। तपाईँ मलाई बाटो नरोक्नुहोस् त। खै मेरो बाटो छोड्नुहोस्।
हे भान्जे, तिमी पनि कति चिन्ता लेखे। भान्जा सहर गएदेखि भान्जीलाई दिदीले सम्झाउनु जानु भयो, त्यस्तो केही पनि गर्न जानु भएन।
हे मामा, तपाईँ चुप लाग्नुहोस् है, मलाई भित्र जान दिनुहोस्।
छोरी, के भयो? तिमीहरू मामा भान्जी चर्काचर्की गरेर छौ त?
के हुनु नि बुवा, हेर्नु न, हामी दुईजना नभएको मौका छोपेर आमाले फेरि भाउजूलाई दुःख दिन थाल्नु भयो जस्तो छ। चर्को चर्को स्वरले कराउँदै हुनुहुन्छ।
ए भनेपछि भाइ चाहिँ यहाँ चौकीदार बसेर कसैलाई भित्र जान नदिने अनि दिदी चाहिँ माथि बुहारीलाई दुःख दिने? म त्यसलाई के गर्छु मलाई मात्र थाहा छ।
यो त कति अरारी भएर अटेरी गरिरहेको, तल हिँड त खुरुक्क, तल हिँड। होइन, यो त अझै अटेरी गरिरहेको छ त, यसलाई त म तल हिँड भन्दा मान्दिनँ।
डल्लीकी आमा, हात किन ठाडो पारिरहेछस्? के भयो? अनि बुहारी निधारमा चोट छ त, केले ठोक्कायो?
आमाले ठोकाउनु भएको होइन बुवा, म आफै नै हतार हतार गरेर तल जान लागेकी थिएँ, खुट्टामा ठेस लागेर यहाँ ठोक्किन पुगेँ।
होइन डल्लीका बा, म त ओछ्यानमा यसो पल्ट्याएको थिएँ, निदाइछु, अप्ठ्यारो सुतेँ कि के गरेँ, उठ्दाखेरि त मेरो हात यस्तै रहेछ। अनि बुहारीले यहाँ आइया भनी कुदेर आए, मेरो हात त खै यस्तो हातले म के गर्न सक्छु र?
मैले त केही गरेकै छैन, मेरो हातै चल्दैन। यी आया, के भयो होला यो मेरो हातलाई?
बुहारी, के यसले भनेको कुरा सही हो?
हो बुवा, आमाले भनेको कुरा साँचो हो। उताबाट आउँदा नै आमाको हात यस्तै थियो।
ल ठिक छ, तँ गएर ओछ्यानमा सुत। अघि जसरी सुतेको छ नि त्यसै गरी सुत, यो हात ठिक हुन्छ कि?
ल हुन्छ।
बुहारी, तिमी पनि तल आऊ, छोरीले तिम्रो घाउ सफा गरिदिन्छ, औषधि लगाइदिन्छ।
हस् बुवा।
बुहारी आऊ, धेरै दुखेको छ क्या हो?
त्यो अलक्षिणीले नटेर्दाखेरि रिस उठेर ड्याम ड्याम खामामा ल्याएर ठोकाएँ, तर ठोकाउँदा ठोकाउँदै मेरो हात के भयो भयो, सिधाको सिधै भयो। अब के गर्ने होला, एउटा हात भाँचिएको छ, एउटा हात माथिको माथि नै ठडिरहेको। लौ न, अब म के गर्ने होला त? त्यो अलक्षिणी तल गए, ससुराले बोलाला मलाई यहाँ सुतिराख भने। अब के गर्ने होला त, मेरो दुइटै हात चल्दैन। हे भगवान।
मामा, तपाईँ आफ्नो घर जानुहोस् न, आफ्नो घर जानु पर्दैन, दसैँ पनि नजिक आइसक्यो। कति आफ्नो दिदीको घरमा बस्नु भएको, कोही भाइ आफ्नो दिदीको घरमा यसरी बसेको देख्नु भएको छ आजसम्म? उता घर परिवारले पनि आफ्नो छोरा कतिखेर आउँछ भनेर कुरेर बस्नु भएको होला। दसैँ आइसक्यो, जानुहोस् हजुर पनि।
भान्जी, म यहाँ बसेर तिमीलाई किन गाह्रो भयो? म त दिदी घर बसिरहेको छु, दिदीले मलाई के भन्नु भएको छैन, म किन जाने हो र?
छोरी, होइन तिमीले मामा भान्जी के कुरा गर्दैछौ?
ए, त्यस्तो केही पनि होइन बुवा।
छोरी, मैले तेरी आमालाई राम्रोसँग सम्झाएको छु, फेरि बुहारीसँग झगडा पऱ्यो भने मलाई फोन गरिहाल है। अहिले म तल साइलाका खसी काटेको छ अरे होइन, फुलपाती आउनु पनि एक दुई दिन बाँकी छ, तैपनि म अहिले गएर मासु लिएर आउँछु है।
हुन्छ बुवा।
के गर्नु, अरूको घरमा खसी काटेर जर जर मासु भुट्छन्। मैले अब मेरो छोरो गोफ्लेलाई यही निउरो चर चर भुटेर खुवाउँछु। मनबिरे साहुलाई यसो भेट्छु भनेर आएको, निउरो भेट्टाएँ मैले त। के गर्ने, भाग्यमा लेख्न पर्यो नि मिठो मसिनो खान त। I I I I, ए यो एउटा दाउरा नि लिएर जान पर्ला।
ए गोप्लेको आमा
नमस्कार साहुजी।
नमस्कार। यसपालि दसैँमा कसैले पैसा दिएनन् कि के हो? निहुरो टिप्न लागेको छौ त।
के गर्ने मनबिरे साहुजी, हामी दुखी गरिबलाई कसले 2 रुपियाँ दिन्छ र? काम गरेको पैसा माग्दा त दिन्नन्, अरूले त किन दिँदा हुन् र? सबैको घरमा दसैँ छाएको छ, सबैका मनमा उमङ्ग छाएको छ। हामी दुखी गरिबको घरमा मनमा त आँसुभन्दा बाहेक अरू केही छैन साहुजी। यही निउरेले भए पनि त छाक टार्नु पर्यो भनेर निउरो खोज्न आएकी थिएँ।
हो, ठिक भन्यौ तिमीले। तिमीहरू जस्ता दुखी गरिबले खाने भनेकै यही निहुरो हो। दसैँमा मासु खाने भनेर आश नगर्दा पनि हुन्छ। धन्न यो निहुरो भए पनि भेटिछौ, नत्र भने तिमीहरू जस्ता दुखी गरिबले घर जाने, गुन्द्रुक ढिँडो पकाउने, खाने, दसैँ मनाउने।
भयो मनबिरे साहुजी, भयो, यहाँभन्दा बढी नबोल्नुहोस्। यहाँभन्दा बढी सुन्ने क्षमता ममा छैन। हामी छौँ त दुखी गरिब, तपाईँको दैलोमा माग्नु त आएकी छैन नि। जसरी दिन काट्छु काट्छु।
पख त, तिमीहरू जस्ता दुखी गरिबहरूले दसैँ नमान्दाखेरि फेरि गाउँ समाजले देख्यो भने हामी जस्ता ठुला धनी मानिहरूको इज्जतै जाला।
के इज्जत जान्थ्यो र साहुजी? तपाईँहरू पैसावाला ठुला बडा धनी मनीले जे बोल्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, पावरवाला हुनुहुन्छ, जसो गर्दा पनि तपाईँहरूलाई केही हुँदैन।
जति हुने हामी दुखी गरिब पैसा नहुने निमुखालाई हुने है छ।
भइहाल्यो। अहिले मसँग यहाँ कति बोकेको छु। ल अहिले यो लगेर काम चलाउँदै गर्नु, अनि भोलि पर्सितिर मुकामा मल बोक्न आउनु, अनि त्यसपछि दसैँ आउँछ, दसैँको टिकाको दिनतिर फेरि अलिकति खर्च दिउँला।
हस् साहुजी, म जान्छु।
ल ल जाऊ।
त यो घरमा एकछिन पनि बस्न पर्दैन। यो दसैँ आउनुभन्दा अगाडि नै त यो घर छोडेर गइहाल। त अब पोहोरको दसैँ पनि यहाँ राम्रोसँगले मान्न पाइएन तेरो कारणले गर्दा। अहिलेको दसैँ पनि त यो घरमा रहिस् भने हामीलाई मान्न सहज हुँदैन, अलक्षिण लाग्छ। त यो घरमा छोडेर गइहाल दसैँ आउनुभन्दा अगाडि। अब एउटा कुरा कान खोलेर सुन, अब तेरो बुढो कहिले पनि यो घर फर्केर आउँदैन, आउँछ भन्ने आश यति पनि नराख, बुझिस्? त्यसैले त यो घर छोडेर बाटो लागेकै राम्रो। जा भनेको सुनिनस्? ए भाइ, यसका थोत्रा थाउरा त झोलामा हालेर तुरुन्तै यहाँ ल्याइदे त। यो जान्छ, यो बोक्नु पर्दैन यहाँ। लो झोला आयो, टिपेर जा अब। होइन यो त अझै झोला टिप्दिनस् त, टिपेर जा भनेको सुन्नस्?
होइन, यो अलक्षिणीले त मलाई अहिलेसम्म ठुलो स्वर पनि गरेकी थिइनँ, तर आज त मेरो हातै पो समाई त। होइन, के हुँदैछ यो घरमा? मैले त केही बुझ्नै सकिनँ।
अब यो घरबाट म निस्किने होइन, त निस्किने होस्। यो घर मैले गर्दा अपवित्र भएको होइन, तैँले गर्दा अपवित्र भएको हो। तैँले मलाई जति दुःख पीडा दिएको थिइस् नि, हो अब त्यही दुःख पीडा तैँले भोग्छस्। सुनिस् तैँले?